हेलो एभ्रिवन, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी 10वटा टेक्निकल रुल्सहरूको बारेमा बुझ्नेछौँ जसले तपाईँको ट्रेडिङ साइकोलोजीलाई स्ट्रङ बनाउन हेल्प गर्छ वा त्यसलाई मास्टर गर्न हेल्प गर्छ। योभन्दा अगाडि मैले धेरै कुराहरू बनाएको छु जुन चाहिँ नेचुरली बिल्ड गर्न सकिन्छ, जुन आउटर फोर्सहरू छन् जसले चाहिँ ट्रेडिङ साइकोलोजीलाई एफेक्ट गर्छ, त्यस्ता कुराहरू भनेको थिएँ। यस भिडियो चाहिँ म तपाईँलाई 10वटा टेक्निकल चिज यानि कि हामीले यो आफैले एप्लाई गर्न सक्छौँ र यो कुरोहरू एप्लाई गरेपछि ओभर टाइममा चाहिँ यो ट्रेडिङ साइकोलोजी हाम्रो मजाले बिल्ड हुँदै जान्छ, स्ट्रङ हुँदै जान्छ। सबसे पहिला set your daily loss limit। मैले यो धेरैचोटि भन्दै आएको छु, निकै अगाडिदेखि भन्दै आएको थिएँ मेरो भिडियोहरूमा। तपाईँले दिनमा कतिसम्म लस गर्ने भनेर एउटा लिमिट राख्नुहोस् र त्यो लिमिट भनेको तपाईँले अब कति राख्ने, जस्तै 200-300 डलर यसरी सेट गर्दा पनि भयो, 500 डलर यसरी सेट गर्दा पनि भयो, 100 डलर भनेर यसरी सेट गर्दा पनि भयो, वा तपाईँले पर्सेन्टेज बेसमा गर्दा पनि हुन्छ। 1% 2% चाहिँ म लिमिट राख्छु, यहाँभन्दा बढी गर्दिनँ भनेर। यदि तपाईँले दिनमै त्यत्रो ठुल्ठुलो लस गर्दै हुनुहुन्छ, 1% 2% लस गर्दै हुनुहुन्छ भने हामीले के बुझ्न सक्छौँ भने तपाईँको जुन एनालाइसिस छ त्यो अहिले काम गरिरहेको छैन। हो, जुन तपाईँले एनालाइसिस वा तपाईँको जुन डेली बायस थियो त्यो बायस अनुसार चाहिँ मार्केटले रियाक्ट गरेको छैन, यानि कि तपाईँ रङ हुनुहुन्छ। त्यही भएर तपाईँ यदि रङ हुनुहुन्छ भने तपाईँ रङ भएको बेलामा गर्न सक्ने जुन त्यो पोटेन्सियल लसहरू चाहिँ तपाईँले यसरी एभोइड गर्न सक्नुहुन्छ। किनकि 2%मै तपाईँले अब त्यो दिनमा लिमिट भयो, अब म ट्रेडिङ गर्दैन भनेर बस्नुभयो भने तपाईँले अब त्यहाँदेखि गर्न सक्ने अरू लसहरूलाई तपाईँले एभोइड गर्नुहुन्छ र तपाईँले जति लसलाई एभोइड गर्नुहुन्छ, जति तपाईँले ग्रिन डेज देख्नुहुन्छ, त्यति तपाईँको ट्रेडिङ साइकोलोजी बन्दै जान्छ, त्यति तपाईँले फियरलाई ओभरकम गर्नुहुन्छ र तपाईँले डिसिप्लिन भएर ट्रेड गर्नुहुन्छ। र सेकेन्ड हो use a stop loss and respect it। यो भनेको अब कति सिम्पल चिज छ होइन, तर के हुन्छ भने बिगिनरको एउटा बानी हुन्छ, एउटा ठाउँमा स्टप लस राखेको छन् भने त्यसलाई अब चलाइराख्ने। एउटा ठाउँमा ट्रेड लियौँ होइन, ट्रेड लिएपछि अब प्राइस चाहिँ एगेन्स्टमा गयो भने अब त्यो स्टप लस छोला छोला जस्तो भयो भने अब हामी त्यहाँ होइन अलिकति मुनि चाहिँ अलिकति यहाँसम्म आएर माथि जाला भनेर हाम्रो त्यो एउटा सोच हुन्छ। त्यही भएर ट्रेडिङ साइकोलोजी बिल्ड गर्न चाहनुहुन्छ भने सबसे पहिला भनेको डिसिप्लिन हुनुपर्छ। र यदि तपाईँले आफ्नो स्टप लसलाई नै रेस्पेक्ट गर्नु हुँदैन मेन कुरै भने तपाईँ कसरी डिसिप्लिन बन्न सक्नुहुन्छ त? र थर्ड हो follow a risk to reward ratio। अब रिस्क टु रिवार्ड रेसियो मैले मेरो भिडियोमा भन्दै आएको छु, फिक्स रिस्क टु रिवार्ड लिनु भनेर। फिक्स रिस्क टु रिवार्ड लिनु भन्दैमा चाहिँ अब तपाईँहरूले चाहिँ 1:3 1:4तिर जाने होइन। यदि बिगिनर हुनुहुन्छ भने 1:2 राख्नुहोस्, राम्रो हो। जुनसुकै ट्रेडमा पनि 1:2 मात्रै एम गर्नुभयो भने पनि राम्रो हुन्छ, किनकि त्यहाँमध्ये तपाईँले 50% मात्र पनि एकुरेसी पाउनुभयो भने तपाईँ प्रोफिटेबल बनिनुहुन्छ। तर स्टप लस चाहिँ ठुलो अनि टिपी चाहिँ सानो। यदि तपाईँले चाहिँ 100 डलर रिस्क गरेर चाहिँ 30 डलर 40 डलर आउने खालको ट्रेड लिनुहुन्छ भने अब तपाईँले ओभरअलमा त्यो महिनाभरिको ट्रेडहरू सबै एकुमुलेट गरेर हेर्ने हो भने तपाईँको ब्यालेन्स चाहिँ नेगेटिभमा हुन्छ, किनकि तपाईँले एउटा राम्रो रिस्क टु रिवार्ड फलो गर्नुभएको छैन। त्यही भएर एउटा राम्रो रिस्क टु रिवार्ड चाहिँ फलो गर्नुहोस्, किनकि सानो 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 प्रोफिट र लस चाहिँ ठुलो छ भने अब त्यो एउटा लसले चाहिँ सबै प्रोफिटलाई लगिदिएपछि अब हाम्रो माइन्डसेटमा त्यसले एफेक्ट गर्छ। जति ट्रेड गरे पनि कमाइँदो रहेछ, एउटा लस हुने बित्तिकै चाहिँ गइहाल्दो रहेछ भन्ने जब जब माइन्डमा आउँछ अनि हामीले चाहिँ फुल डिसिजन लिन्छौँ, त्यसले नै हामीलाई रिभेन्ज ट्रेडिङ, ओभर ट्रेडिङ गर्नुतिर लग्छ। त्यही भएर यो कुरोहरू चाहिँ एभोइड गर्नुहोस्। र फोर्थमा ट्रेड विथ the plan, यानि कि प्लान गर्नुहोस्। प्लान भनेको त्यो बाई यहाँ गर्ने, सेल यहाँ गर्ने, टिपी यहाँ लिने मात्र होइन। प्लान भनेको के हो भने तपाईँले रिस्क म्यानेजमेन्ट र आफ्नो स्ट्राटेजीलाई साइड बाई साइड राखेर एउटा प्लान बनाउनु पर्यो। यानि कि तपाईँले ब्याकटेस्ट गर्दाखेरि, जर्नल गर्दाखेरि महिनामा कतिवटा ट्रेड गर्नुहुन्छ, विकमा, डेमा, ओभरअलमा एकुमुलेट गरेर तपाईँको एभरेजमा कतिवटा ट्रेड बन्छ मन्थमा, त्यस हिसाबले एउटा रिस्क म्यानेजमेन्ट फलो गर्नुहोस्। मैले महिनामा 10वटा मात्र ट्रेड लिन्छु भने मैले अब 1% पर ट्रेड रिस्क गर्दाखेरि हुन्छ, किनकि त्यहाँनिर ओभरअल हाम्रो एक्सपोजर कति भयो महिनाभरिमा 10% मात्र भयो र यतिको ठिक हुन्छ। तर महिनामा चाहिँ 40देखि 35वटा ट्रेड लिनुहुन्छ होइन भने चाहिँ अब 1% पर ट्रेड लिएर भयो त भएन नि त, किनकि यसो हुँदाखेरि तपाईँले 20देखि 30% पर मन्थ चाहिँ तपाईँले एक्सपोजर गर्दै हुनुहुन्छ तपाईँको आफ्नो ब्यालेन्सको। त्यही भएर यसरी तपाईँलाई प्लान गर्नु पर्यो र तपाईँले यदि प्लान फलो गर्नुभएको छ भने ट्रेड गर्दा जाँदाखेरि एक दुईवटा लस भए पनि तपाईँले त्यति साह्रो एफेक्ट गर्दैन, किनकि तपाईँलाई थाहा छ तपाईँको प्लान अनुसार यो प्रोफिटेबल छ र मैले यसलाई फलो गरिराखेँ भने ओभरअलमा म प्रोफिटेबलै हुन्छु भन्ने तपाईँलाई हुन्छ। त्यसैले जहिले पनि प्लान गर्नुहोस्। यदि तपाईँले आफ्नो विन रेट कति छ, रिस्क पर ट्रेड कति छ, एभरेजमा रिस्क टु रिवार्ड कति छ भन्न सक्नु हुँदैन, तपाईँले प्लान गर्नुभएको छैन भने थाहा हुन्छ, किनकि तपाईँलाई थाहा हुनुपर्छ तपाईँको स्ट्राटेजी भनेको तपाईँको बिजनेस प्लान हो, तपाईँको बिजनेस मोडल हो र तपाईँको त्यो मोडल नभइकन तपाईँले बिजनेस गर्न सक्नुहुँदैन। त्यही भएर यहाँ पनि एउटा प्लान बनाउनुहोस्। र फिफ्थमा आउँछ limit the number of trade per day।
यानि कि दिनमा कतिवटा ट्रेड गर्ने त्यसको पनि लिमिट राख्नुहोस्। दिनमा दुईवटा तिनवटा भन्दा बढी ट्रेड लिँदिनँ भनेर त्यो एउटा स्टिक रहनुहोस्। दिनमा दुईवटा ट्रेड लिन्छु, विन होस् या लस, विन भयो भने पनि म ट्रेड लिँदिनँ, लस भयो भने ट्रेड लिँदिनँ, एउटा विनबाट लस भयो भने ट्रेड लिँदिनँ भनेर चाहिँ जे होस् दिनमा दुईवटा ट्रेडको लिमिट राख्नुहोस्। किनकि दिनमा दुईवटा भन्दा बढी ट्रेड लिनुहुन्छ भने के हुँदैछ भने तपाईँले फोर्स गर्दै हुन्छ भने थाहा हुन्छ। र यो चाहिँ मैले एउटा पेयरको कुरो गर्दैछु। अब धेरैवटा पेयर गर्नुहुन्छ भने तपाईँले अलिक सेसन घटाउनुपर्छ आफ्नो चार्टको, होइन, त्यो अब बिस्तारै हामी कुरा गर्छौँ। तर के हो भने तपाईँले दिनमा दुईवटा वा अब दुईवटा थोर जस्तो लाग्छ भने तिनवटासम्म ट्रेड लिन सक्नुहुन्छ, यसरी लिमिट राख्नुहोस्। यसो गर्दा के भयो भने तपाईँले लस गर्दै हुनुहुन्छ भने तपाईँले लसलाई पनि ओभरकम गर्नुभयो, अननेसेसरी लसबाट बच्नुभयो र प्रफिट गर्दै हुनुहुन्छ भने त्यो प्रफिटबाट आएको जुन त्यो तपाईँको रिवार्ड छ त्यो चाहिँ अब अर्को ट्रेडले चाहिँ नलगोस्, होइन, फोर्थ ट्रेडले नलगोस् भनेर चाहिँ यसरी हुन्छ। र तिनवटा ट्रेड लिनुभएको छ र दुईवटा विन गर्नुभएको छ भने त्यो इनफ हो, त्यतिको राम्रो हो। र सिक्स्थमा आउँछ avoid trading during news time. NFP, CPI, FOMC, advance GDP यस्ता यस्ता न्युजहरू छ, यस्तोमा तपाईँहरूले ट्रेड नगर्नुहोस्। र कतिपयले ट्रेडमा फाइदा उठाउनु भयो होला, एकचोटि उठाउनु होला, दुईचोटि उठाउनु होला, तर जुन बेला चाहिँ तपाईँको एगेन्स्टमा गयो भने नि त्यसपछि तपाईँलाई त्यसले धेरै एफेक्ट गर्छ तपाईँको ट्रेडिङ साइकोलोजीमा। किनकि हप्तौँदेखि त्यो ग्रो गरेको 2% 3% ग्रो गरेको एकाउन्टमा चाहिँ यदि एउटै न्युज इभेन्ट, यानि कि एकदमै चाहिँ ठुलै न्युज इभेन्ट, ठुलै चेन्जेस आयो भने र त्यसले चाहिँ तपाईँको त्यो कति हप्ताकै चाहिँ सबै ब्यालेन्स चाहिँ त्यसले लगिदियो भने अब के हुन्छ त भने त्योबाट फेरि रिकभर भएर फेरि 3% पुग्नलाई धेरै टाइम लाग्छ र तपाईँसँग त्यो पेसेन्स हुँदैन, किनकि तपाईँले त्यो लस गर्नुभएको छ र तपाईँले अब यहाँनिर जबरजस्ती ट्रेड लिनुहुन्छ त्यो कभर गर्ने भनेर। त्यही भएर न्युजको टाइममा ट्रेड नलिनुहोस्। अब न्युजको टाइममा ट्रेड लिने भने पनि न्युज आइसक्छ त्यसको 15 देखि 30 मिनटपछि इन्ट्री हेर्नुहोस्, त्यसरी ट्रेड गर्दा हुन्छ। तर न्युजको फाइदा चाहिँ नउठाउनुहोस्, न्युज आइसक्छ अनि ट्रेड लिनुहोस्। सेभेन्थमा आउँछ ट्रेड विथ the trend, यानि कि तपाईँले ट्रेन्ड के छ त्यो हेर्ने र ट्रेन्डको डाइरेक्सनमा ट्रेड गर्ने। आइसिटीको टर्ममा भन्यो भने अर्डर फ्लो के छ, अर्डर फ्लो हेरेर ट्रेड गर्ने। यदि bullish fair value gap, bullish order ब्लकहरूलाई respect गर्दैछ मार्केटले भने हामी बुलिसै हुनु पर्यो। त्यसलाई अब आउटस्मार्ट गरेर चाहिँ अब म रिभर्सल लिन्छु भनेर ट्रेड गर्नु भएन, किनकि यसो गर्दाखेरि सिरिज अफ अननेसेसरी लस गरिन्छ र सिरिज अफ अननेसेसरी लस गरेपछि अब हाम्रो माइन्डमा एउटा फियर जेनेरेट हुन थाल्छ। अब नेक्स्ट ट्रेड लिनलाई हामी डराउँछौँ। नेक्स्ट ट्रेड अब हामीले लिन डराएपछि अब हामीले त्यो ट्रेड लिनौँ भने र त्यो ट्रेड चाहिँ प्रोफिटेबल हुन्थ्यो, तपाईँको अगाडिको दुईवटा लस चाहिँ त्यसले कभर गर्थ्यो भने अब यसले तपाईँलाई धेरै चाहिँ डिमोटिभेट गर्छ। र यसरी नै ब्याड हेबिट्सहरू एकुमुलेट हुँदै एकुमुलेट हुँदै गएर चाहिँ तपाईँको ट्रेडिङ साइकोलोजी ओभरअलमा बिगार्ने हो। त्यही भएर एउटा यस्तो स्ट्रेटेजी बनाउनु जसले चाहिँ तपाईँलाई ट्रेन्डको हिसाबले ट्रेड गर्ने बनाओस्, न कि रिभर्सल ट्रेडिङ। र एट के हो भने stick to your trading hours. अब यहाँ ट्रेडिङ आवर्सको कुरा गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने आफ्नो एउटा स्पेसिफिक ट्रेडिङ आवर्स, यानि कि कुन बेला चार्ट हेर्ने त्यो तपाईँले डिसाइड गर्नु पर्यो। अब हामीले टेलिग्राम ग्रुपमा हेर्ने हो भने मान्छेहरू 4 बजेदेखि सेटअपहरू वा इन्ट्री गरेर देखाइरहेको हुन्छन्, रातिको 12-1 बजे पनि देखाइरहेको हुन्छन्। अब यदि तपाईँको त्यो ट्रेडिङ सेसनभित्रै पर्छ, तपाईँहरूले त्यसरी नै ट्रेड गर्नुहुन्छ भने ठिक छ, होइन भने 24 घन्टै चार्ट हेर्ने पनि मान्छेहरू हुन्छन् र 24 घन्टै चार्ट हेरेर हुँदैन। एउटा तपाईँले स्पेसिफिक टाइम दिनुहोस्, यो चाहिँ मेरो ट्रेडिङ आवर्स हो भनेर 4 देखि 5 घन्टाको एउटा सेसन छुट्याउनुहोस्। अब न्युयोर्कमा हुन्छ कि एसियनमा हुन्छ कि लन्डनमा हुन्छ, तपाईँले छुट्याउनुहोस्, किनकि यसो गर्दाखेरि तपाईँले एउटा लिमिटेड टाइम विन्डो हेर्दै हुनुहुन्छ र तपाईँले आफ्नो दिमागलाई पनि ब्रेक दिँदै हुनुहुन्छ। ह्युमन माइन्ड भनेको एटेन्सन स्प्यान एकदमै कम हुन्छ, हामीले धेरै बेर एउटै चिजलाई ध्यान दिन सक्दैनौँ। त्यही भएर एउटा ट्रेडिङ सेसन छुट्याउनुहोस्। अब ट्रेडिङ सेसन छुट्याउनुहोस् भनेर चाहिँ अब मैले यो भनेको नि 2 घन्टा 3 घन्टा मात्रै ट्रेड गर्नु भनेर। अब जस्तै मैले हेर्ने हो भने म 12 बजीदेखि रातिको 9 बजीसम्म हेर्छु, तर यसको मतलब यो होइन कि म 12 देखि 9 बजीसम्म चार्ट अगाडि हुन्छु भनेर, किनकि हामीलाई यो कुरा थाहा छ यदि ट्रेड गर्दै हुनुहुन्छ भने एभ्री डे ट्रेडिङ डे होइन, हामी जबरजस्ती ट्रेड लिनुपर्छ भन्ने हुँदैन, आफ्नो सेटअप अनुसार आफ्नो जोनमा हामी ट्रेड लिने हो। त्यही भएर दिउँसोको 12 देखि रातिको 9 बजीसम्म मेरो ट्रेडिङ our भए पनि म त्यो बेला चार्ट 24 घन्टे हेरेर बस्दिनँ। म कुन कुन मेरो पोइन्टहरू छ, जोनहरू, त्यहाँनिर म अलर्ट राख्छु र जब मार्केट त्यहाँ आउँछ अनि त्यो स्पेसिफिक टाइममा हेर्छु। र यदि त्यस्तो जोनमा आइहाल्यो भने पनि 1 घन्टादेखि 2 घन्टा म्याक्सिमम् मैले चार्ट हेर्ने हुन्छ, होइन भने त्यहाँभन्दा बढी हेर्दिनँ। र ट्रेडिङमा यही नै हो, हामीले घन्टौँ घन्टौँ चाहिँ के गर्छौँ भने वेट गर्छौँ र जुन बेला हामीले ट्रेड लिन्छौँ, ट्रेड लिने बित्तिकै 20 देखि 30 मिनटमै हामी त्यो प्रफिट बुक गरेर निस्किन्छौँ। मतलब ट्रेडिङमा के हो, हामीले घन्टौँ घन्टा यानि कि 12 देखि 9 घन्टै पनि हामी वेट गर्छौँ।
तर ट्रेड हामीले लिने समय हाम्रो ड्युरेसन कति हुन्छ? 20 मिनट, 30 मिनट, बढीमा भए 1 घन्टा 2 घन्टा हुन्छ। त्यही भएर वेटिङ गेम हो र तपाईँले ट्रेडिङ सेसन छुटाउनु भयो भने तपाईँले यसमा रिजल्ट देख्नुहुन्छ। 24 घन्टे हेर्नुपर्छ भन्ने हुँदैन, अपर्च्युनिटी जान्छ कि भन्ने हुँदैन र सबै ट्रेडिङ सेसनमा मार्केट उति नै भोलाटाइल हुँदैन र तपाईँले कुन पेयर हेर्दै हुनुहुन्छ त्यसमा ध्यान दिनु पर्यो। फोरेक्स ट्रेड गर्दै हुनुहुन्छ, फोरेक्स हो भने त अब लन्डन र न्युयोर्कमै हामीले देख्छौँ मजाले, तर अब इन्डिसिसहरू युएसएको इन्डिसिस हेर्नुहुन्छ भने त अब लन्डनमा त्यति साह्रो देखिँदैन, त्यो अब हामीले उतै न्युयोर्कमै हेर्नुपर्ने हुन्छ। र न्युयोर्क भनेको अब न्युयोर्कको एएम र पिएम सेसन हुन्छ। अब तपाईँको यदि इन्डिसिस ट्रेड गर्नुहुन्छ भने तपाईँले न्युयोर्कको पिएम सेसनमा ट्रेड गर्न सक्नुहुन्छ। अब न्युयोर्कको पिएम सेसन भनेको नेपालमा राति हुन्छ र यदि तपाईँको त्यो छ भने चाहिँ ट्रेड गर्दा भयो भनेको है त। अब मैले त्यो टाइम हेर्छु भन्दैमा होइन, किनकि म फोरेक्स मात्रै ट्रेड गर्छु, त्यही भएर मेरो त्यो टाइम छ। तर यदि तपाईँले बेग्लै चिज हेर्नुहुन्छ, बेग्लै पेयरहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँले अब त्यस हिसाबले ट्रेडिङ सेसन छुटाउनु पर्यो, आफ्नो लागि ट्रेडिङ our छुटाउनु पर्यो। कुन बेला चाहिँ तपाईँले ट्रेड गर्ने पेयरमा चाहिँ राम्रो मुभमेन्ट भोलाटाइल हुन्छ त्यही बेला तपाईँले ट्रेड गर्न भनेर बस्नु पर्यो। किनकि जति तपाईँले दिमागलाई ब्रेक दिनुहुन्छ तपाईँको माइन्ड त्यति कुल हुन्छ र तपाईँको ट्रेडिङ साइकोलोजी चाहिँ इन्ट्याक्ट भइरहेको छ। यदि फ्रस्ट्रेटेड हुनुभयो, धेरै गल्नुभयो होइन, एटेन्सन स्प्यान घट्यो भने अब सिली मिस्टेक गरिन्छ। सिली मिस्टेक गरेपछि अब आफूलाई कोस्न थालिन्छ, आफूलाई दोष दिन थालिन्छ र यसले तपाईँको ट्रेडिङ साइकोलोजी चाहिँ बिगार्छ। र नाइन्थमा आउँछ ट्रेडिङ जर्नल। ट्रेडिङ जर्नल गर्नुहोस्, आफ्नो ट्रेडको जर्नल गर्नुहोस्। तपाईँले के के ट्रेड लिनुभएको छ अहिलेसम्मको एउटा रेकर्ड राख्नुहोस्, किन ट्रेड लिनुभयो र टिपी कहाँ राख्नुभयो, एसएल कहाँ राख्नुभयो, तपाईँले इन्ट्री गर्नुको कारण के हो र एक्जिट गर्नुको कारण के हो त्यो लेख्नुहोस्। र तपाईँको इमोसनल स्टेट के छ, तपाईँले ट्रेड गर्ने बेलामा तपाईँको इमोसनल स्टेट कस्तो थियो, तपाईँ धेरै ड्रडाउनमा भएर प्यानिक हुनुहुन्छ कि वा अलरेडी प्रोफिटेबल भएर तपाईँ ओभर कन्फिडेन्स हुनुहुन्छ, खुसी हुनुहुन्छ, स्याड हुनुहुन्छ, के छ त त्यो कुरोहरू तपाईँले त्यहाँनिर राख्नुहोस्। तपाईँले आफ्नो ट्रेडको पनि रेकर्ड राख्नुहुँदैछ, आफ्नो इमोसनल स्टेटको पनि त्यहाँनिर रेकर्ड राख्दै हुनुहुन्छ। त्यही भएर ओभरअलमा तपाईँले अब भ्यू गर्दाखेरि ओभरअलमा तपाईँले जस्तै अब विकेन्डतिर तपाईँले रिभ्यू गर्नुभयो भने कुन कुन ट्रेड चाहिँ प्रोफिटेबल भयो, कस्तो कस्तो बेला चाहिँ प्रोफिटेबल हुँदो रहेछ यो मेरो स्ट्र्याटेजी अनुसार, र कुन कुन बेला लस हुँदो रहेछ भनेर तपाईँले देख्नुहुन्छ। र तपाईँले कुनै कुनै बेला तपाईँले ट्रेडिङ जर्नल गर्दाखेरि के पनि थाहा पाउनुहुन्छ भने मैले यो त मिस्टेक ट्रेड लिएछु भनेर थाहा पाउनुहुन्छ र तपाईँले त्यो मिस्टेक अब म गर्दिनँ भनेर तपाईँले बुझ्नुहुन्छ। र ट्रेडिङमा जसले पनि के बुझ्नु जरुरी छ भने यहाँनिर तपाईँले सुरुमै सबै कुरा जानेर छिर्नु हुँदैन। तपाईँले लिनुहोला, मेन्टरसिप लिनुहोला, कोर्स लिनुहोला, अलग कुरो, तर तपाईँले यस मार्केटमा पुरै सबै सिकेर आएर पनि तपाईँले मिस्टेक गर्नुहुन्छ। अब टेक्निकल मिस्टेक, इमोसनल मिस्टेक अब के हो त्यो हुन्छ है। तपाईँलाई मिस्टेक गर्नुहुन्छ र मिस्टेकबाट सिक्दै जानुहुन्छ, किनकि ट्रेडिङ, यो जुन ट्रेडिङ भन्ने चिज छ तपाईँले मिस्टेक गरेर सिक्दै जाने हो। मैले तपाईँलाई जतिसुकै यो मिस्टेक नगर्नु, यो मिस्टेक नगर्नु, यो मिस्टेक नगर्नु भने पनि तपाईँले त्यो एउटा कानले सुन्नुहुन्छ अनि उडाइदिनुहुन्छ अर्को कानले। जबसम्म आफैले एक्सपिरियन्स गर्नु हुँदैन यस्तो चाहिँ यो चाहिँ रहेछ है मिस्टेक, यो मिस्टेक चाहिँ म गर्दिनँ भनेर जब चाहिँ आफूले आफ्नो हेबिट्स, आफ्नो मिस्टेकलाई तपाईँले एड्रेस गर्नु हुँदैन र त्यसलाई इम्प्रुभ गर्नु हुँदैन, तबसम्म तपाईँले रिजल्ट देख्न गाह्रो छ, वा भनौँ तपाईँले कन्सिस्टेन्ट रिजल्ट देख्न गाह्रो छ। र टेन्थमा यानि कि लास्टमा के आउँछ भने एभोइड इमोसनल ट्रेडिङ, यानि कि इमोसन बेस्ड ट्रेड नगर्नुहोस्। 10% टार्गेट थियो फेज वानमा, 9% आजै पुग्यो भनौँ, अहिले पुग्यो भने अब अहिले नै 10% पुऱ्याएर म फेज वान पास गरिहाल्छु भनेर जबरजस्ती ट्रेड नलिनुहोस्, त्यो इमोसनल ट्रेड हो। यदि तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँको स्ट्र्याटेजी अनुसार हुनु पर्यो, तपाईँको प्लान अनुसार, तपाईँको चेकलिस्ट अनुसार के के चेकलिस्टहरू छन् सबै मिट भएको हुनु पर्यो, अनि ट्रेड लिने हो। इमोसन भएर ट्रेड लिने होइन। कुनै ठाउँबाट ठुलो डिस्प्लेसमेन्ट भयो, यतापट्टि न्युज पनि राम्रै आइरहेको छ, फन्डामेन्टल राम्रो आइरहेको छ, मान्छे मार्केट बढ्छ जस्तो लागेर अब त्यहाँनिर फोमो परेर जबरजस्ती ट्रेड लिने होइन। आफ्नो स्ट्र्याटेजी अनुसार ट्रेड त्यहाँ लि भन्छ भने आफ्नो स्ट्र्याटेजीले त्यहाँनिर लिने, जबरजस्ती इमोसनल ट्रेड नलिनुहोस्। तपाईँलाई बढ्छ जस्तो लागेर ट्रेड लिने होइन, तपाईँको स्ट्र्याटेजी, तपाईँको प्लानले भनौँ भने चाहिँ ट्रेड लिने। यसो गरियो भने के भयो भने तपाईँ डिसिप्लिन बनिनुहुन्छ। जताभावी जुनसुकै ट्रेडमा तपाईँलाई त्यो ट्रेड गर्ने अर्जेस हराउँछ र यही अर्जेस हटाएर राम्रो राम्रो हेबिट्स बसाउँदै गएपछि ट्रेडिङ साइकोलोजी ओभरअलमा बिल्ड हुन्छ। र मैले भिडियोमा जुन यो 10वटा तपाईँलाई चिज भने, यदि तपाईँले यो फलो गर्नुभयो भने यसले तपाईँको ट्रेडिङ रिजल्ट्स इम्प्रुभ गर्छ नै र यसले तपाईँको डिसिप्लिन, पेसेन्स र ओभरअलमा तपाईँको ट्रेडिङ साइकोलोजीलाई पनि यसले इम्प्रुभ गर्छ। त्यसैले यो 10वटा चिज तपाईँले अब नोट गर्नुहोस्, एउटा पेपरमा लेख्नुहोस् र तपाईँले कहाँ ट्रेड गर्नुहुन्छ त्यहाँको भित्तामा यो टाँस्नुहोस् र बारम्बार तपाईँले यही चिज देखे देखे गरेपछि तपाईँको सबकन्सियस माइन्डले पनि त्यो चिजहरू ग्रास्प गर्छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।